रामको घरमा गाउँलेहरू उर्लिएर आएका थिए अनि हातमा त हतियार पनि थियो। गाउँलेहरू एकदमै रिसाएर चिच्याउँदै कराउँदै आफ्नो आँगनमा उभिएको देख्दाखेरि राम एकदमै चकित पर्छन्। सुशीला र कमला पनि त्यत्तिकै छक्क पर्छन्। अनि रमेश दाइले त्यो दुर्गा आमाले हामीलाई मुना र विकीको बिहेको कार्ड दिएकी छन्, के सोचेकी छन् दुर्गा आमाले हामीलाई? अनि फेरि त्यसरी तिनले विकि र मुनाको बिहे गरिदिन् भने त रामको मात्रै इज्जत नगएर पुरा गाउँको इज्जत जान्छ। अब जसरी भए पनि मुनालाई लिएर आउनुपर्छ, लडाइँ झगडै गर्नु परेछ भने पनि हामी तयार छौँ, दुर्गा आमाको आँगनमा खोलो बगाउने हो रगतको भनेर उनी तातिएका छन्। अरूले पनि त्यसरी नै रामलाई अब जसरी हुन्छ मुनालाई लिएर आउनुपर्छ, यदि हामी चुप लागेर बस्यौँ भने हाम्रो नै बेइज्जत हुन्छ, दुर्गा आमाले हामीलाई खेलाउन सोचेकी छन् कि क्या हो, मन लाग्यो खेलाउने, मन नलागे छोडिदिने, तिनले घरिघरि हामीसँग किन न्यु खोजेकी छन् भन्दै सबैले प्रश्न उठाइरहन्छन्। अनि अझ कमलाले पनि अब तपाईँ पनि यसरी मौन नबस्नुहोस्, जसरी भए पनि मुनालाई लिएर आउनु, समाजले पनि साथ दिएको छ, समाजै अगाडि लागिसकेपछि दुर्गा आमा मात्रै होइन दुर्गा आमाका भरौटेहरूले पनि तपाईँलाई केही गर्न सक्दैनन्, जानुस् भनेर कमलाले पनि कर गरेकी थिइन्। सुशीलाले पनि त्यसरी नै समाजसँगै गएर जसरी हुन्छ तपाईँले मुना भाउजूले लिएर आउनुहोस् भन्दै जिद गरेकी थिइन्। तर रामले चाहिँ मुनालाई लिएर आउनु मात्रै समस्याको समाधान होइन, अहिले यहाँ दुर्गा आमा र विकि भनेको त देखाउने दाँत मात्रै हुन्, चपाउने दाँत कोही न कोही छ। पक्कै पनि दुर्गा आमा र विकीको पछाडि कोही ठुलै शक्तिशाली मान्छे छ, हामीले पहिला त्यसलाई बुझ्नुपर्छ। विकि को हो, कसको छोरा हो, कहाँबाट आएको, किन आएको भनेर सबै कुरा बुझ्नुपर्छ। अनि त्यसपछि मात्रै हामीले मुनालाई लिएर आउनुपर्छ भन्दै गाउँलेहरूलाई तपाईँहरू यसरी आवेशमा नआउनुहोस्, तपाईँहरू अहिले जानुहोस्, जब मलाई तपाईँहरूको सहयोगको खाँचो हुन्छ नि तब म तपाईँहरूलाई बोलाउने छु भनेर गाउँलेहरूलाई सम्झाउँछन्। रामले त कहिल्यै पनि हार मानेकै छैनन् नि, उनले त भित्रभित्रै योजना बनाइरहेका छन्। त्यसरी नै गाउँलेहरूलाई रामले कहिल्यै हार मान्दैन है। अब जसरी भए पनि दुर्गा आमालाई त घुँडा टेकाउने नै हो र मुना र विकीको बिहे कुनै पनि हालतमा हुन दिने होइन। राम र रामका गाउँलेहरूलाई कमजोर सोच्नु नै दुर्गा आमा र विकीको ठुलो भुल हुनेछ, तर तपाईँहरू अहिले यहाँबाट जानुहोस् भनेर गाउँलेहरूलाई सम्झाइ बुझाइ गरेर रामले त्यहाँबाट पठाएका छन्। रामको घर परिवारको समस्या हाम्रै समस्या हो भनेर गाउँलेहरू हेर्नुहोस् त कति विधि रामलाई साथ दिन तयार भएका। यस्तो मिलेको समाज त साँच्चै नै देख्न एकदमै गाह्रो पर्छ है। एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त्यो पनि कमेन्ट गर्नुहोला अनि आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनु है। अब चाहिँ कहानीमा अगाडि बढौँ। उता राम र रामका गाउँलेहरू चाहिँ जसरी भए पनि दुर्गा आमा र विकीलाई घुँडा टेकाउने हो भनेर लागि परेका छन्। यता विकि भने आफ्नो बिहेको कार्ड पढेर सुनाउँदै थिए। पढ्दा पढ्दै त बुवाको नाम त शक्ति बस्नेत पो भन्छन् त, भनेपछि यिनी त शक्तिका छोरा पो रहेछन्। शक्तिले पहिल्यैदेखि नै रामको परिवार अनि रामलाई तहस नहस पार्छु भनेर अनेकौं खेल खेलिरहेको थियो, तर जतिसुकै जे जे गरे पनि रामको अगाडि उसले जित्न भने सकेको थिएन। तर अहिले चाहिँ आफ्नै छोरोलाई पठाएर अब रामको परिवारलाई सकाउने यति ठुलो खेल पो खेलेको रहेछ त। अब चाहिँ 10 दिनभित्रमा मुनाको र मेरो बिहे हुन्छ, यो कुरामा चाहिँ म ढुक्क छु। ठुलै धुमधामका साथ टिकाटालो गर्ने मेरो बुवाको इच्छा थियो। अस्ति नै मैले मुनासँग टिकोटालो त मुना मेरी हो भनेर रोक्नका लागि मात्रै गरेको थिएँ भनेर विकीले कुरा गर्दाखेरि दुर्गा आमाले मैले पनि त्यस्तै चाहन्थेँ, मैले पनि त्यतिखेर त मुनालाई रोक्न मात्रै तिमीसँग टिकोटालो गरेको, 2-4 लाख खर्च नगरिकन छोरीको टिकोटालो गरेर पनि हुन्छ कि क्या हो, म त एकदमै तयार छु, आफ्नै लेभल बराबरको मान्छेसँग सम्बन्ध जोड्न पाउँदा एकदमै खुसी छु भनेर मक्ख परिरहेकी थिइन्। मुना पनि त्यही थिइन्। मुनाले पनि विकि र आमाको सबै कुरा सुनिरहेकी थिइन्। तर अझ विकीले त तर बिहे भन्दा पहिला चाहिँ त्यो रामकी बहिनी छ नि सुशीला, त्यसले हामीलाई गरेको अपमानको बदला चाहिँ लिनुपर्छ है, त्यत्तिकै छोड्नुहुन्न भन्दा दुर्गा आमाले त्यसको पनि पालो आउँछ, सबै कुरा समयअनुसार गर्नुपर्छ, अहिले भने बिहेतिर ध्यान दिउँ, बिहे राम्ररी हुन्छ अनि त्यसलाई के गर्ने कसो गर्ने भन्ने विषयमा चाहिँ सोचौला है भन्छन्। अब रामलाई त्यसरी नामर्द भन्दाखेरि सुशीला चुप लागेर बस्ने त भएन नि त, आफ्नो दाइलाई त्यस्तो व्यवहार गर्दाखेरि को चाहिँ चुप लागेर बस्छ र मजाले दुर्गा आमाको गाला पड्काएर विकीको मुखमा थुकिदिएकी थिइन्। त्यही कारणले गर्दाखेरि विकीले चाहिँ सुशीलालाई टार्गेट गरिरहेको छ। अब चाहिँ बिहेतिरै लाग्नुपर्छ भन्दै दुर्गा आमा र विकि मक्ख परेका थिए। तर मुनाले चाहिँ त्यो त कल्पना मात्रै होइन, तपाईँहरू कल्पनामा मात्रै डुबेर कति समय खेर फाल्नुहुन्छ, तपाईँहरूको बुद्धि छैन, रामलाई हराउनको लागि तपाईँहरूले कति योजना बनाइसक्नुभयो, कति चाल चलिसक्नुभयो, एउटामा पनि सफल हुनुभएको छ आमा? तपाईँले कहिल्यै रामलाई जित्न सक्नु भएको छ? अनि यसपटक पनि किन रामलाई जित्छु भनेर तपाईँ लागि पर्नु भएको छ? अब विक्की पनि यो घरमा आएर बसेको त 5-6 महिना भइसक्यो, खै त 5-6 महिनादेखि रामलाई हराउनलाई कति योजना बनाएका थियौ, एकपटक पनि जितेका छौ विक्की भनेर सोचिन्। विक्कीले अह भनेर टाउको हल्लाएपछि अनि एकचोटि पनि जितेका छैनौ भने अब चाहिँ के को जित्ने आश गरेका छौ? यदि तिमीहरूले रामको घरमा गएर हातैमा बिहेको कार्ड नथमाइदिएको भए सायद राम यहाँ आउनुहुन्थेन होला, तर अब गएर त्यसरी रामको हातैमा बिहेको कार्ड दिएर अपमान गरेर आउनु भएको छ। अब त राम पक्का आउनुहुन्छ, जसरी हुन्छ यो बिहे रोक्न आउनुहुन्छ, अनि यहाँ रगतको त खोलै बग्छ भनेर मुनाले त दुर्गा आमा र विक्कीलाई मजाले थर्काइदिन्छन्। अनि अझ अब त तिमीहरूले रामको एउटा केस पनि हल्लाउन सक्दैनौ, त्यसरी घरमै गएर हातैमा बिहेको कार्ड राखिदिनु नै तिमीहरूको सबैभन्दा ठुलो गल्ती भयो भनेर थर्काइदिन्छन् मुनाले त। अनि दुर्गा आमा, विक्की, ती दुर्गा आमाका भरौटेहरू सब एकदमै चुपचाप थिए। मुना रिसाएर त्यहाँबाट जान्छन्। मुनाले त्यसरी थर्काइसकेपछि त दुर्गा आमाको दिमागमा पनि अलिकति घुसेछ कि क्या हो, मुनाले भनेको नि एकदम ठिक हो, त्यो रामलाई हामीले त्यसरी बिहेको कार्ड दिनु नै हाम्रो ठुलो गल्ती हो। अब यो 10 दिनभित्रमा हामी अलिकति पनि चुक्यौँ र रामले जित्यो भने चाहिँ यो बिहे हुन दिँदैन भनेर त उनले कुरा गर्छिन्। यता श्रुति र सिर्जना पनि अब रामले मुनालाई फिर्ता लिएर आउँछ अनि तिनीहरू सबैजना मिल्छन्, हामीलाई एउटा फुटेको कौडी पनि दिन्नन् भनेर यता भुटभुटी चलिसकेको छ। के दिन्थ्यो र त्यसले हामीलाई, अब हामीलाई एउटा कौडी पनि दिँदैन। अब चाहिँ हामीले जसरी हुन्छ मुना र विक्कीको बिहेतिर ध्यान दिनुपर्छ। अब मुनाको विक्कीसँग बिहे भयो भने चाहिँ जसो तसो गरेर दुर्गा आमाले हामीलाई अलिअलि पैसा दिन्छन् अनि हामीलाई पैसाको कमी हुन दिन्निन्। त्यो रामको विचार के छ हामीले एकचोटि बुझ्नु पर्यो। रामेले मुनालाई ल्याउने नल्याउने विषयमा केही कुरै गरेको छैन। ऊ त जति सक्दो मुनालाई नल्याउन पाए हुन्थ्यो जस्तो गरेको छ, तर त्यसको भित्रभित्र मनमा चाहिँ के चलेको होला भनेर दुईटी दिदीबहिनीले कुरा गर्छन्। अनि जे भए पनि अब हामी दुर्गा आमाको अगाडि जानुपर्छ अनि दुर्गा आमासँग मिल्नुपर्छ। अनि दुर्गा आमाले जतिसुकै जे जे भए पनि हामीलाई अलिअलि पैसा दिन्छन्, पैसाको खाँचो चाहिँ हुन्न है। मुना र विकीको बिहेसम्म त हामीले एक एकवटा हार लाउन पाउँछौँ है। अब त्यो रामेको मनस्थिति के छ यसो गएर बुझ्नु पर्यो भनेर यता दुईटी दिदीबहिनीको भने प्लानिङ छुट्टै छ। तर रामलाई भने एकदमै तनाव भइरहेको थियो। राम त्यहीँ बाहिर बसेर केही सोचिरहेका थिए। सुशीला र कमला पनि त्यही पिँढीमा आफ्नो आफ्नो काम गर्दै थिए। रामले त अचानक त्यो दुर्गा आमा र विक्की बिहेको कार्ड दिन आएका थिए नि, त्यतिखेर उनीहरूले भनेका कुरा अनि सुशीलाले दुर्गा आमालाई थप्पड हानेको, विक्कीलाई मुखमा थुकेका कुराहरू सबै सम्झिन्छन्। अनि त्यसपछि त बहिनी त भोलि नै तराई जा, म तँलाई यहाँ बस्न दिँदिनँ। अब दुर्गा आमा र विक्कीको नजरमा त तारो भएकी छस्, तिनीहरूले जति बेला जे पनि गर्न सक्छन्, त्यही भएर त अब भोलि नै तराई जा, बरु केही समयपछि म आफै तँलाई लिन आउँछु भनेर रामले भन्दाखेरि कमलाले पनि किन जाने सुशीला नानी तराई, तपाईँले मुनालाई लिन जानुपर्छ भनेर टार्नका लागि सुशीला नानीलाई तराई जान भन्नुभएको होला। सुशीला नानी कहीँ पनि जानुहुन्न भन्छन्। अनि रामले सम्झाउन खोज्छन्, त्यस्तो नभन, अब जसरी भए पनि सुशीलालाई उहाँ पठाउनुपर्छ, फेरि यसलाई तलमाथि केही भइहाल्यो भने के गर्ने नि, काका काकी हामी जस्तो हुनुहुन्न, काका काकीले केही कुरा बुझ्नुहुन्न भन्दाखेरि सुशीलाले म त जान्न तराई, म त यहीँ बस्ने हो, मेरो त बिहे पनि यहीँबाट गरिदिनुपर्छ, म रामकी बहिनी हो, म डराएर किन भाग्ने, मेरो दाइ कस्तो हुनुहुन्छ, मेरो दाइ कतिको शक्तिशाली हुनुहुन्छ भन्ने कुरा मलाई थाहा छ, तिनीहरूले मलाई हात मात्रै लगाउन्न अनि मेरो दाइले कस्तो हालत गर्नुहुन्छ भनेर उनले चाहिँ रामको तारिफ गरिरहेकी थिइन्। तर रामले भने बहिनी तैँले घमण्ड नदेखा, भनेको मान, जति बेला जे पनि हुनसक्छ तँलाई म यसरी रिस्क लिन चाहन्न, त्यही भएर तँ तराई जा भनेर सुशीलालाई फकाइरहन्छन्। तर सुशीला र कमला चाहिँ जसरी हुन्छ तपाईँले मुनालाई लिएर आउनै पर्छ, छिटो जानुहोस्, मुनालाई लिएर आइहाल्नुहोस् भन्छन्। सुशीला तराई जाने नामै गर्दिनन्। कमलाले पनि अह सुशीला नानी कहीँ पनि जानुहुन्न, यहीँ बस्नुहुन्छ भन्दै दुईटी मिलेर खाना बनाउन जान्छन्। रामले अब जसरी भए पनि मुना र विक्कीको बिहे रोक्नुपर्छ भनेर सोचिरहेका छन्। गाउँलेहरूले त्यति विधि रामलाई साथ दिएर ल अब जाउँ, रगतकै खोला बगाउनु परेछ भने पनि हामी तयार छौँ भन्दा पनि रामले चाहिँ सोच विचार गर्नुपर्छ, यसरी आवेशमा आउनु हुन्न भनेर गाउँलेहरूलाई पनि फर्काइदिए। उता दुर्गा आमा र विक्कीको चाहिँ जसरी भए पनि 10 दिनभित्रमा बिहे सक्ने अनि सुशीलासँग बदला लिने भन्ने योजना बनाइरहेका छन्। के अब रामले चाहिँ विक्की र मुनाको बिहे हुन देलान् त? अनि फेरि विक्की शक्तिको छोरा हुन् भन्ने कुरा रामले थाहा पाइसकेपछि के अब विक्की सँगसँगै दुर्गा आमा र शक्तिको पनि सधैँका लागि खेल खतम गर्देलान् त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।